दर्शकवृन्द नमस्कार। कार्यक्रम यक्ष प्रश्नमा यहाँलाई स्वागत गर्दछु। म नारायण पौडेल। आजको अध्याय अत्यन्त पृथक रहनेछ। आज हामी धेरै पीडितहरूका पीडा लिएर आएका छौँ। सन्दर्भ हो मृगौला पीडितहरूको। सरकारले डायलिसिस निशुल्क गराउने भनेको छ। यो निर्णयलाई निकै स्वागत योग्य मानिएको छ, तर पर्याप्त छैन। प्रधानमन्त्री केपी ओली आफै मृगौला पीडित हुनुहुन्छ। उहाँको मृगौला प्रत्यारोपण गरिएको हो र कैयौँ पीडितहरूलाई प्रत्यारोपणको वातावरण बनाउन सरकारले सक्छ। यो यक्ष प्रश्न पीडितहरूको पीडा मार्फत हामीले प्रस्तुत गर्दैछौँ आजको अध्यायमा। तपाईँ जुन सङ्घको अध्यक्ष हुनुहुन्छ, त्यो सङ्घ किन बन्यो र त्यसले के काम गर्छ?
हजुर, सुरुमा त यो मेरो बुवा बिमारी हुनुहुन्थ्यो। त्यस पछाडि हामी यो किस्टमा डायलिसिस, मेरो बुवाको डायलिसिस किस्टमा हुन्थ्यो। त्यहाँ एकजना को उहाँको छोरा बिरामी थियो, नवलपरासीको एकजना रिजाल अङ्कल हुनुहुन्थ्यो। उहाँ र हामी बस्दाखेरि चाहिँ यसरी चाहिँ नि अब यो हेऱ्यो सबैको अनुहार अँध्यारो, सबैको पीडा, सबै चाहिँ नि यति भयो उति भयो भनेर कोही चाहिँ त्यही अवस्थामा बस्दा पनि डायलिसिस गर्न नसकेर एकजना बुटवलका मान्छे चाहिँ नि श्रीमतीलाई घर लिएर गए। अनि त्यो पीडाहरू देखेर चाहिँ नि उहाँ र उहाँले मलाई भन्नुभयो, बाबु अब यसमा चाहिँ केही गर्नुपर्छ भनेर। त्यतिखेर चाहिँ हामीले एउटा निर्णय गरेर चाहिँ एउटा ऊ गर्ने सङ्घ बनाउने निर्णय गऱ्यौँ। अनि त्यस पछाडि यो राष्ट्रिय मृगौला पीडित सङ्घ नेपाल भनेर हामीले त्यही बेलामा विधिवत रूपमा दर्ता गरेर अगाडि बढ्यौँ। त्यस पछाडि बढिसकेपछि चाहिँ नि नेपाल सरकारले यही मृगौला रोगीहरूलाई चाहिँ नि 50,000 को सुविधा दिएको थियो। अनि यसलाई हामीले बढाउनको लागि 13 दिन शान्ति बाटिकामा अनसन पनि बसियो। त्यस पछाडि 1 लाख रुपियाँ भयो। अनि अब यतिले त एउटा कुरो मृगौला रोगीको चाहिँ नि यो सबभन्दा बढी आर्थिक खर्च हुने रोग, अनि त्यसले गर्दाखेरि अब यतिले त हुँदैन, राज्यले त एउटा केही नीति नियम बनाउनु पर्यो भनेर हामीले धाउने क्रम चाहिँ छोडेनौँ, गइराख्यौँ। अनि त्यस पछाडि जस्तो खिलराज रेग्मीको चाहिँ नि पालामा उहाँ मन्त्री परिषदको अध्यक्ष हुँदाखेरि उहाँको पालामा चाहिँ नि डाक्टर मल्लिक हुनुहुन्थ्यो स्वास्थ्य मन्त्री। अनि उहाँको बेलामा 108 पल्ट चाहिँ नि डायलिसिस थप गर्ने निर्णय उहाँहरूले गर्नुभयो। अनि त्यस पछाडि पनि हामी क्रमिक रूपमा धाउँदा धाउँदै अनि सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा चाहिँ नि धाउँदा अब चाहिँ नि नदिने भन्ने कुराहरू चाहिँ नि अब थप्न सकिँदैन भन्ने कुराहरू आएको थियो। त्यस पछाडि हामी 54 दिन 71 सालमा 54 दिन शान्ति बाटिकामा अनसन बस्यौँ। त्यस पछाडि चाहिँ नि त्यही बेला चाहिँ नि 208 पल्ट डायलिसिस दिने भन्ने हाम्रो चाहिँ नि समझदारी भयो, राज्यले त्यति सुविधा दिने भयो। त्यस पछाडि पनि हामी यो एउटा कुरो यति मात्र एउटा चाहिँ राज्यले नीति नै बनाउनुपर्छ, यो दिएर मात्र हुँदैन, राज्यले यसमा केही पोलिसी बनाएर अगाडि बढ्नुपर्छ भनेर हामी लागि परिरहेको थियौँ। अब त्यही बिचमा चाहिँ नि हरेकहरूसँग सम्पर्क गर्ने, हरेक ठाउँमा जाने, हरेक राजनीतिक दलका नेताहरूलाई भेट्ने यी कुराहरू गरिरहेको थियौँ। त्यस पछाडि चाहिँ नि अहिले हालसालै एकीकृत माओवादीका अध्यक्ष कमरेड प्रचण्ड उहाँको निवासमै गएर हामीले भेट्यौँ, उहाँलाई ज्ञापन पत्र दियौँ, माधव नेपाललाई हामीले ज्ञापन पत्र दियौँ। त्यस पछाडि अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई स्वयं भेटेर उहाँलाई हामीले ज्ञापन पत्र दियौँ। ज्ञापन पत्र दिएपछि मैले चाहिँ नि केही न केही निर्णय गर्छु भन्ने हामीलाई एउटा चाहिँ नि तपाईँहरू अब बाटो रोडमा सुत्नु पर्दैन, यो रोगीलाई म केही गर्छु भन्ने एउटा चाहिँ नि हामीलाई आश्वासन दिएर पठाउनु भएको थियो। त्यसैको प्रतिफल अहिले चाहिँ नि हामीले हिजो भर्खर निर्णय भयो चाहिँ निःशुल्क डायलिसिस दिने भनेर।
खासमा तपाईँको बुवालाई सम्पर्क गर्न खोजेको थिएँ।
हजुर हजुर हजुर
उहाँसँग मेरो केही वर्ष अगाडि भेट भएको थियो।
हजुर
उहाँ आफै मृगौला पीडित हुनुहुन्थ्यो, मृगौला रोग पीडित हुनुहुन्थ्यो, निकै लाग्नु भएको थियो अरूको पीडा मुक्त गर्नका लागि। तर बिहान मात्रै थाहा भयो उहाँ स्वर्गवास भइसक्नु भएको रहेछ र त्यही ठाउँमा तपाईँ अहिले अध्यक्ष हुनुहुन्छ।
हजुर
यति बेला बुवालाई सम्झिन तपाईँ चाहनुहुन्छ भने?
हजुर। मैले बुवालाई त यो विषयमा दिन प्रतिदिन सम्झि नै रहन्छु। मैले बुवालाई अन्तिमपल्ट हस्पिटल बुवालाई गाह्रो भएर लिएर जाँदा उहाँले डाक्टरहरूलाई वीर अस्पतालमा सबैलाई हात जोडेर डाक्टर साहब मेरो 1600 रोगी छन्, मलाई बचाइदिनुहोस्, मैले उनको लागि केही गर्नु छ भनेर भन्नुभएको थियो। त्यही कुरा एउटा मेरो मनमा बुवाको त्यो पीडादायक स्वर, बुवाले चाहिँ जुन एउटा उठाउनु भएको कुराको लागि लागि पर्नुपर्छ भनेर म यो कुरालाई अगाडि लिएर अहिलेसम्म लागि परिरहेको छु। अब अरू दिनमा पनि लागि पर्छु भन्ने मैले एउटा विश्वास लिएको छु। रोगी पीडितको लागि म चाहिँ एउटा निस्वार्थ भावनाले सेवा गर्ने हिसाबले नै लागि परिरहेको छु।
चिन्तामणिजीले आजको दिन देख्न पाएको भए निकै खुसी हुनुहुन्थ्यो। उहाँले दिन देख्न पाउनु भएन, तर उहाँको पहल आज सार्थक भएको छ। यसमानेमा हामी चिन्तामणिजीप्रति निकै धन्य छौँ।
हजुर, अब उहाँ आज जीवितै भएको भए त उहाँ त धेरै खुसी हुनुहुन्थ्यो, किनभने उहाँले आज विगत 6-7 वर्षदेखि आफू पीडित भएर पनि एक दिन नबसिकन शान्ति बाटिकामा डायलिसिस गर्दा गर्दै पनि आएर धरनामा बस्ने, अनसन बस्ने यी सब गर्दै आउनुभएको थियो। आज उहाँको चाहिँ नि जुन उठाएको कुरा पूर्ण भएकोमा उहाँ भएको भए चाहिँ निकै खुसी हुनुहुन्थ्यो होला।
अहिले डायलिसिस त निःशुल्क भनियो, तर थप पीडाहरू के कस्ता छन्, सरकारले हेरिदिनु पर्ने केही पक्षहरू छन् तपाईँहरूले जुन तत्काल सोचिराख्नु भएको छ भने त्यो भनिदिनुहोस् न।
हजुर, राज्यले डायलिसिस निःशुल्क गरे प्रथम त त्यो त राम्रो कुरो भयो। अनि त्यस पछाडि अब ट्रान्सप्लान्टका कुराहरू छन्। अनि ट्रान्सप्लान्ट पनि अब कानुनी दायरा यो मानव अङ्ग प्रत्यारोपण सम्बन्धी संसदबाट हालै कानुन पारित भएको छ। अब त्यसलाई चाहिँ तुरन्तै राज्यले लागू गरिदिनु पर्यो, किनभने त्यसमा चाहिँ नि ब्रेन डेथ भएका व्यक्तिहरूको मृगौला निकालेर अरूमा चाहिँ नि ट्रान्सप्लान्ट गर्दाखेरि चाहिँ नि एक वर्षमा धेरै व्यक्तिहरू त्यसबाट लाभान्वित हुन्थे। अनि त्यो कुरा चाहिँ राज्यले तत्काल लागू गरिदियोस् भन्ने चाहिँ हाम्रो एउटा माग छ। त्यस पछाडि यसलाई चाहिँ नि निमावि स्तरदेखि नै यो रोग भनेको अहिले नेपाल अधिराज्यमा विकराल अवस्थामा छ, किनभने हाम्रो देशमा केही न केही समस्या भएका 30 लाख रोगी छन् मृगौलाका। अनि त्यसले गर्दाखेरि यस्तै अवस्था भयो भने त यो देशका चाहिँ नि आधाभन्दा बढी जनसङ्ख्या अबका 5-10 वर्षमा त मृगौला रोग लाग्छन्।
समीरजी, यदि म गलत छैन भने मैले पढेको तथ्याङ्क अनुसार प्रत्येक 10 जना व्यक्तिमध्ये एकजनालाई कुनै न कुनै किसिमको मृगौलाको रोग देखिन्छ।
हजुर हजुर छ सर,
यो निकै भयावह स्थितिमा छ।
यो भयावह स्थिति छ।
चेतनाको आवश्यकता निकै मात्रामा पर्ने देखिन्छ।
चेतना, हजुर, चेतनाको आवश्यकता जस्तो राज्यले पनि अब निःशुल्क डायलिसिसको साथसाथै अब यसलाई चाहिँ नि विभिन्न किसिमका चाहिँ नि चेतनामूलक कार्यक्रमहरू अगाडि बढाएर अबको 5 वर्षमा यसलाई यो रोगलाई न्यूनीकरणतिर ल्याउनेतिर राज्य लाग्नुपर्छ। अझ सबभन्दा ठुलो कुरो त विषादीयुक्त खानेकुराले गर्दाखेरि चाहिँ नि अत्यधिक सुगर प्रेसरहरू हुने, अनि त्यो चाहिँ नि अब हाम्रो सहरमा त एउटा कुरो ल मोटामोटी केही भयो भने तुरन्तै गएर देखाउने चलन छ, अनि त्यसलाई चाहिँ नि चाँडै रोकथाम हुन्छ। गाउँमा त केही भयो टाउको दुख्यो गएर मलाई टाउको दुख्या भन्ने होइन कि सिटामोल दिनुहोस् अथवा कुनै पेन किलर दिनुहोस्, अनि चाहिँदैन, उनीहरू आफै चाहिँ नि डक्टर हुन्छन्।
डाक्टरको प्रेस्क्रिप्सन चाहिँदैन, प्रत्येक व्यक्ति आफै डाक्टर हुन्।
अनि त्यसले गर्दा उनीहरूलाई भित्रभित्रै खराबी गरेर हुन्छ, उनीहरूलाई थाहा हुँदैन। एकैताली लडेपछि मात्रै त्यो कुरो। अब मृगौला नि 80% खराब भइसकेपछि मात्रै जस्तो लक्षण चिन्हहरू देखा पर्छ।
ए
80% खराब भएपछि लक्षण चिन्ह देखा पर्ने हो, बिग्रिसकेपछि असर थाहा हुन्छ, अनि त्यो
80% मृगौला बिग्रिसकेपछि मात्रै यसको असर थाहा हुन्छ। सक्दै मान्छे एकैचोटि बिरामी भएपछि मात्रै थाहा हुन्छ।
मात्रै थाहा हुन्छ। अब सुरुमै यसले चाहिँ 6 महिना वर्ष दिनमा कमसेकम मृगौला तथा सामान्य स्वास्थ्य परीक्षण गर्यो भने कमसेकम त्यो रोगीले चाँडै नै त्यो कुरो थाहा भएपछि त चाँडै चाहिँ त्यसको निराकरणतिर लाग्छ र त्यो रोगको रोकथाम हुन्छ।
50 रुपियाँ तिरेर अथवा कतिपय अवस्थामा त निःशुल्क पनि छ। पिसाब जाँच गर्दा मृगौलामा केही समस्या छ कि छैन थाहा हुन्छ,
साधारणतया पिसाब जाँच गर्दाखेरि मृगौलामा सामान्यतया जाँचहरू थाहा हुन्छ।
तर त्यही पनि गर्दैनौँ र 80% बिग्रिसकेपछि
बिग्रिसकेपछि अनि मात्रै हामी हस्पिटल जाने हाम्रो चलन छ।
आइदिनु भयो, आभार व्यक्त गर्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
मृगौला अत्यन्त संवेदनशील अङ्ग हो। यसले शरीरको विकार पदार्थलाई, विशेष गरी रगतमा जम्मा हुने विकार पदार्थलाई पिसाब मार्फत बाहिर पठाउने गर्दछ। जब मृगौला कमजोर हुन्छ, यसले फिल्टर गर्ने काम गर्न सक्दैन र रगत शुद्धिकरणका लागि कृत्रिम विधि अपनाउनु पर्दछ, जसलाई डाक्टरी भाषामा डायलिसिस भनिन्छ। दुवै मृगौला फेल भइसकेपछि 33 वर्षीय गोपाल परियार जो गुल्मीबाट आउनुभएको छ। उहाँले नियमित रूपमा डायलिसिस गर्दै आउनुभएको छ। उहाँका पीडा हामी केही छिन सुन्नेछौँ। गोपालजी, तपाईँको अहिलेको अवस्था कस्तो छ?
अहिलेको अवस्था धेरै नाजुक छ हजुर, धेरै समस्या भोगियो होइन। जबसम्म हाम्रो डायलिसिस फ्री थियो अलिकति हल्का थियो। अहिले जब पैसा तिरेर गर्नुपर्ने समस्या आयो त्यहाँदेखि धेरै समस्याहरू भोग्नु पर्यो।
फ्री थियो भन्नाले कति पटकसम्म तपाईँले फ्री गर्नुभयो?
अहिले दोस्रो चान्स जो पहिला दिनुभएको थियो त्यो सिद्धाएर पनि समस्या धेरै पर्यो। अनि त्यसपछि फेरि अर्को पटक दिनुभयो, अर्को पटकको पनि यो मङ्सिरको 6 गते सिद्धियो हाम्रो। त्यो मङ्सिर 6 गते सिद्धिएपछि त्यहाँपछिबाट हामीले पैसा तिरेर गर्नु पर्यो। पैसा तिरेर गर्नुपर्दा फेरि त्यस्तै समस्या दोहोरियो। दुई हप्तामा दुई पटक डायलिसिस गर्छु, यदि दुई पटक गरेँ भने मेरो पेट बढ्छ, मलाई धेरै समस्या पाउँछ। अनि 3 पटक गर्नलाई पैसा छैन। अब मेरो भनौँ भने मेरो घर परिवारमा छन् त अब मेरो श्रीमती मात्रै छ। मेरो बुवाले साइनमा आमा दुई दुईटी लिएर हिँड्नु भएको छ, अलग हुनुहुन्छ, मसँग हुनुहुन्न। मेरो आमा हुनुहुन्न, आमा पनि अन्तै हुनुहुन्छ, अर्कैसँग हुनुहुन्छ होइन। म सानैदेखि दुःख पाएको मान्छे, दुःख पाएर कति पीडा भोगेर बल्ल बल्ल आफ्नो जीवनलाई मैले आफ्नो ठाउँमा आफ्नो खुट्टामा उभिन सिकेको बेलामा मेरो मृगौला फेल भयो। केही सहयोग पनि छैन, न मेरो गाविसबाट छ, न मलाई विदेशबाट छ, न कतैबाट छ, कोहीबाट पनि मलाई केही सहयोग भएन। तैपनि मेरो श्रीमतीले हार नमानेर अब कताबाट हुन्छ, के गरेर हुन्छ, मेरो डायलिसिसमा त्यस्तो गराएर डक्टरहरूसँग कुरा गरेर हुन्छ कि कसरी हुन्छ मिलाएर मलाई चाहिँ डायलिसिस गरायो क्या।
एकचोटि डायलिसिस गर्न कति खर्च लाग्छ?
अहिले हाम्रो 1500मा हुन्छ, पैसा तिरेर गर्दा पहिला 3000 तिर्नु पर्थ्यो। म भक्तपुरमा गर्दैछु अहिले, भक्तपुर मानव अङ्ग प्रत्यारोपणमा अहिले उहाँ गर्दैछु, उहाँ अहिले 1500मा हुन्छ।
त्यो त तपाईँको उपचार मात्रै भयो, आते जाते, त्यसपछि औषधि पनि खानु पर्ला, त्यो अतिरिक्त खर्च भयो।
हजुर, खानुपर्छ, औषधि पनि खानुपर्छ हजुर, अतिरिक्त खर्च हो। अब 3 महिना रिपोर्ट पनि बनाउनु पर्छ, अनि त्यस बिचमा हामीले पिसिबी हेर्नुपर्छ, अनि औषधि सकियो भने औषधि लिनु पऱ्यो। प्रेसरको औषधि नखाने भने अब त्यो प्रेसर बढ्छ,
तपाईँ डायलिसिस गरे पनि काम गर्न सक्ने हुनुहुन्न, तपाईँ चाहिँ
सक्दिनँ,
घरमा बस्ने, त्यो पनि धुलो धुवाबाट टाढा रहने।
घरमा बस्ने भन्दा हजुर त्यही गर्नुपर्छ। अब बाहिर हिँड्न सक्दिनँ, बाध्यताले मात्र हिँड्छु, बाध्यता परिँदाखेरि हिँड्छु। अब त्यो नानीलाई समातेर बस्न सक्ने पनि क्षमता छैन ममा। अब अहिलेको कुरा गरौँ भनेपछि अब त्यही श्रीमतीकै भरमा बाँचिरहेको छु। कतिपय मैले कति दुःख काटेँ, तर मैले के भन्छु भन्दाखेरि छन त यत्रजना बिरामीहरू हुनुहुन्छ है, धेरैजना बिरामी हुनुहुन्छ, सबैको समस्या आफूसँग छ, तर मेरो समस्या सोच्दाखेरि मैले जति दुःख कसैले पाएको छैन होला कि। मेरो त अघि पछि कोही पनि छैन। म कतिचोटि बाटोमा पल्टेँ हेर्नुहोस्, मैले श्रीमतीलाई हस्पिटल लिएर जान सक्दिनँ, श्रीमती मसँग हस्पिटल जाने हो भने कमाइदिने कोही छैन, कोठामा आएर हातमुख जोड्न पनि गाह्रो छ। मेरो श्रीमतीले मलाई बल्ल बल्ल पैसा पुऱ्याइदिएको छ, मैले बल्ल बल्ल डायलिसिस गरेको छु। कोही बेला म राति बाटोमा पनि पल्टेँ, कोही बेला गाडी नपाएर बाटोमा पनि सुतेँ, कोही बेला खाना नपाएर म भोक भोकै पनि हिँडेँ, कोही बेला म चिया खाएर पनि हिँडेँ। यस्तो समस्या, यस्तो अवस्था मेरो श्रीमतीले आफूले एउटा स्याउको गेडा खाएर मलाई एउटा स्याउको गेडा खुवाएर पनि राखेँ। मैले त्यति दुःख पाएँ, म त्यति दुःखी, त्यति दुःखी न मेरो बाउ छ न मेरो आमा छ, म कसरी बाँच्छु भन्ने मलाई पनि त्यस्तो समस्या। घरमा छोरी छ, एउटा छोरी छ, त्यत्तिकै छोडेर हिँडेको छु। त्यो छोरीले दिनका दिन फोन गर्छ, बाबा कस्तो छ भनेर सोध्छ सधैँ। म कति दुःखी रहेछु, म यदि बाँच्न पाउनु पाएँ मेरो छोरीलाई म अलिकति भए पनि केही भविष्य देखाउन सक्थेँ होला भन्ने मेरो धेरै गुनासो थियो।
गोपालजी, तपाईँ यसकारण धन्य हुनुहुन्छ कि तपाईँले आमा बुबा सबैको दायित्व निर्वाह गर्ने श्रीमती पाउनुभएको छ।
हजुर, मेरो त जे भने नि श्रीमती नै हो, मेरो बाबा भने नि आमा भने पनि।
अब यो प्रत्यारोपण भन्छन् नि, त्यसको बारेमा तपाईँले सुन्नु भएको छ?
हजुर, सुनेको छु। अब प्रत्यारोपण गर्नलाई पनि पैसा चाहियो। अब मेरो त बेचबिखन गर्ने केही पनि छैन भएको। अब थोरै अब भनौँ, अब यहाँ 1 बिघा 2 बिघा भन्छ, मेरो त आधा हलको अलिकति बारी मात्रै थियो मेरो नाममा, त्यो पनि उति बेला नै बेचेर सकेर हिँडेको हो। अहिले 2-3 वर्ष भयो मसँग केही पनि छैन। 3 वर्ष भयो मेरो मृगौला फेल भएको। कतैबाट केही सहयोग हुन्छ कि भनेर कोसिस गर्छु, कतैबाट केही पनि हुँदैन।
तपाईँले आफ्नो मृगौला खराब भयो भन्ने कुरा कहिले थाहा पाउनुभयो?
मेरो मृगौला थाहा पाएको त अब म पनि त्यस्तै, अब मलाई खासै पहिला केही नलेजै भएन। म त एकैचोटि काम गर्दा गर्दै लडेर अनि त्यसपछिबाट मलाई अब गाउँकै हस्पिटलमा होइन यसो देखा परेँ। देखा पर्दाखेरि अनि उहाँहरूले अब यस्तो गर्नुपर्छ उस्तो गर्नु, मलाई पहिला सुरुमा मृगौला फेल भयो पनि भनिदिनु भएन, अनि मलाई त चाहिँ सानो छ भनिदिनु भयो।
अनि एकैचोटि काठमाडौँमा आउँदाखेरि 8-10 लाख रुपियाँ लाग्छ भन्दा त अब कहाँबाट ल्याउनु?
एकैचोटि पुरै बिग्रिसकेको अवस्थामा तपाईँले थाहा पाउनुभयो।
हजुर, बिग्रेको अवस्थामै बल्ल थाहा पाएँ मैले, त्योभन्दा पहिला थाहा पाउन सकेन। अब के गर्ने, अब दुखी मान्छे
अहिले डायलिसिस फ्री भनेको छ, तर त्यतिले मात्रै पुग्दो रहेनछ, जीवन निकै गाह्रो रहेछ।
पुग्दैन। हजुर, गाह्रो छ।
तर केही मात्रामा सहयोग त पुग्यो त्यसले, तर तपाईँहरूलाई अझ धेरै राज्यले समाजले हेर्न पर्ने रहेछ।
हजुर, उहाँहरूले यदि हाम्रो यो दुःख कष्ट बुझिदिनु भयो भने, अहिले डायलिसिस त फ्री भनिदिनु भएको छ, यसलाई चाँडै लागू गरिदिनु भयो भने र त्यसपछिको हाम्रो ट्रान्सप्लान्ट सम्बन्धीबाट उहाँहरूले हामीलाई त्यसको बारेमा पनि सोचिदिनु भयो भनेर उहाँहरूले हामीलाई यस्तो निरन्तर दिनुभयो भने हामीलाई धेरै धन्यवाद भन्ने थियौँ। हाम्रो पनि बालबच्चाहरू छन्, उनीहरूलाई आश लाग्छ। सानो 3 वर्षको छोरी छ, भर्खर हिँड्छ। अब म डायलिसिसबाट बेलुकी फर्केर आउँदा गेटमा आएर बसेको हुन्छ, कति बेला आउँछ भनेर गेटमा आउँदा बित्तिकै बाबा भनेर झुन्डिन्छ। त्यो देख्छु, त्यो देख्दाखेरि एकदम नराम्रो लाग्छ। कोही बेला फङ्गालेर मर्दा जस्तो पनि हुन्छ पैसा नहुँदाखेरि। अब पैसा नभइकन अब हस्पिटलमा त्यत्तिकै डायलिसिस गरिदिने कुरो भएन। डक्टर सिस्टरहरूले पनि कति सहयोग गर्नु, एक दुई पटक त हुन्छ, पटकै पटक त गर्न सक्नुहुन्न नि उहाँहरूले पनि। अब
गोपालजी, तपाईँ भर्खरको हुनुहुन्छ, 33 वर्षको हुनुभयो।
हजुर
तपाईँको बाँकी जीवनमा उभार आओस्, रोग निको होस्।
हजुर हजुर
ती महान श्रीमती र हुर्कँदै गरेको छोरीप्रति हामी निकै नतमस्तक छौँ।
हजुर हजुर, हवस्, धन्यवाद हजुरलाई।
मौका मिले हामी भेटौँला। हुन्छ, हस्। मृगौला पीडितका पीडाहरू निकै ठुला छन्। तीमध्ये बोहराजीको पीडा झनै पृथक छ, किनभने उहाँको आमाको पनि दुवै मृगौला ड्यामेज भएको छ। परिवारमा दुवैजनाको स्थिति त्यस्तो रहेछ। थोरै अवस्था भनिदिनुहोस् न।
सर्वप्रथम त हिमालय टेलिभिजनले यो प्रसारणमा ल्याई हाम्रा पीडाहरू राख्ने दिने मौका दिनुभयो, धन्यवाद। अब आमालाई 2061 सालबाट एउटा किडनीको समस्या थियो, त्यहाँबाट उहाँलाई दुवै मृगौलाले काम नगर्ने अवस्था 2070 सालमा लाग्यो। उहाँको उपचारमा म संलग्न थिएँ, हुँदा हुँदा मलाई पनि लाग्यो। 2070 सालबाट आमा छोराको दुइटैको हामी डायलिसिस एकै दिन गर्छौँ। अनि हामी वनस्थली किडनी सेन्टरमा गरेका छौँ। बाँच्ने आधार केही पनि छैन। सम्पत्तिको हकमा भन्नुहुन्छ भने अब यो खालि सक्ने माध्यम मात्रै रहेछ। अब यसलाई कतैबाट पनि आर्थिक स्थिति जुटाउने अवस्था पनि मानिसबाट हुँदो रहेछ। क्षणिकलाई चाहिँ हेर्दा रहेछन्, त्यसपछि त्यही रोगीलाई पनि छिछि दूर दूर गर्ने, समस्यालाई देख्दा देख्दा पनि समस्या नबुझिने, माग्दा कसैले नपत्याउने खालका व्यवस्था भएर कयौँ बिरामीहरू उपचार नपाइकन एउटा दयनीय अवस्थाबाट मृत्यु भएको घटनाहरू पनि हाम्रो आँखा अगाडि स्वयं छन्।
कतिपय बिरामीहरू चाहिँ किडनी ड्यामेज भयो भन्ने थाहा पाएपछि उपचार गर्न छोडेर भागेर जाने, बेपत्ता हुने, खर्चै बढी लाग्छ भनेर आत्तिने त्यस्तो पनि छ भन्ने सुन्यो।
त्यो बेपत्ता हुने, खर्चले धान्न नसकेर त्यो स्थितिमा उहाँहरू पुग्नु भएको हो। यस्ता कयौँ घटनाहरू छन्। अब त्यहाँ हस्पिटलमा गयो भने तपाईँको स्क्रिन टेस्ट गर भन्छ, ब्लड टेस्ट गर भन्छ, ब्लडले भन्छ, ह्यान भन्छ, त्यान भन्छ, त्यो डायलिसिस 3000 फेरि भनेर के गर्ने, तपाईँको अन्य खर्चहरू पनि बढी लगाइदिने। हेर्नुहोस्, जो कि गर्नै नपर्ने चिजहरू हुन्, त्यो चिजहरूलाई पनि पैसा उनीहरूले आँखा चिम्लेर गर्न लगाइदिने।
ए, थप तपाईँहरूबाट उठाउनको लागि अस्पतालले पनि नियत साँच्छन्।
अब उठाउने अस्पतालले पनि भूमिका खेल्दैन, नियत साँच्छन्। नियत साध्ने कसरी भने तपाईँको शरीरमा ब्लडको कमी छ, ब्लड लिएर आउनुहोस्, के भने सुई हाल्नुहोस् भन्ने। अब हप्तै पछि दुई दुईवटा सुई हाल्न कहाँबाट सक्ने 1400 रुपियाँको, हेर्नुहोस् होइन।
डायलिसिस भनेको एउटा सानो अंश रहेछ त्यसो भए।
त्यो डायलिसिस त एउटा के अरे सिर्फ के हो भने हामीले खाएका चिजहरू, त्यो झोल पदार्थहरू पिसाबबाट फाल्न नसकेका चिजलाई त्यहाँ लिएर गएर त्यो झोल मात्रै लर फाल्ने हो, त्यो झोल मात्रै तान्ने हो डायलिसिसको काम। नत्र भने अरू विकल्प केही पनि छैन। नत्र भने अरू अन्य चिजहरूमा हजुरको अब कहिले स्क्रिन टेस्ट गर भन्छ, कहिले ब्लड टेस्ट गर भन्छ, कहिले के हाल भन्छ, कहिले के हाल भन्छ, हामीलाई उल्टो त्यसमा 4000 4500 रुपियाँ दामको दबाई पानीमा खर्च लगाइदिन्छ।
अहिले प्रधानमन्त्री आफै पनि मृगौला पीडित हुनुहुन्छ, उहाँलाई यो सबै अवगत होला।
भनेपछि मजाले
आशा गरौँ उहाँले थप केही गर्नुहुन्छ।
अब आशा मात्रै होइन, धेरै आशा हामी पीडितहरू छौँ। यो आशामाथि उहाँले तुषारापात नगरून् भन्ने आशाका साथ यहाँले यो सबै प्रचारणको मार्फत यो मौका दिनुभयो, यहाँलाई धन्यवाद।
हस्। रोगले उमेर भन्दो रहेनछ। नाङ छिरिङ भोटे जो सङ्खुवा सभाका हुनुहुन्छ, उमेरले 30 वर्षको हुनुहुन्थ्यो जति बेला उहाँलाई दुवै मृगौला ड्यामेज भएको थाहा भयो। 2 वर्ष यता निरन्तर उपचारमा हुनुहुन्छ, तर निकै पीडादायी छ जीवन। खर्च धान्नै निकै मुस्किल छ, परिवारको अवस्था पनि नाजुक छ। एकैछिन हामी भोटेजीका पीडा साट्ने प्रयास गर्नेछौँ। अहिले कस्तो छ तपाईँलाई?
अहिले त मलाई ठिकै छ सर। अब कहिलेकाहीँ अब साह्रो गाह्रो पर्छ, अनि अब त्यतिखेर अब आफूसँग पैसा हुँदैन, अनि हप्ताको दुईचोटि डायलिसिस छ, अनि अब त्यो डायलिसिस नआउन्जेलसम्म गाह्रो भए पनि अब सहेरै बस्नुपर्छ। अब उपचार गर्न जाउँ भने पैसा हुँदैन सर। अब मेरो परिवारको कुरो गरौँ भने अब घरमा मेरो बाउ एक्लो हुनुहुन्छ, बुढो हुनुहुन्छ, त्यो पनि 75 वर्ष हुनुहुन्छ। अनि मेरो दुईवटा दाजु हुनुहुन्छ। अब उहाँहरूले मलाई यस्तो रोगी देखेपछि उहाँहरूले मलाई छोडेर जानुभयो। अनि म अहिले यो सरकारी यो फ्रीमा यो दिए पनि मलाई अहिले धेरै मुस्किल छ, किनकि मसँग आउने आर्थिक छैन, आउने स्रोत साधन केही पनि छैन मसँग। र म यहाँ अहिले जुन म एक्लै छु यहाँ, न मेरो दाजु, न भाइ, न काका, न मामा, बाउ आमा, न आफन्त, न साथी। म कोही आफै जस्तो मृगौला पीडित साथीसँग बस्छु, कहिलेकाहीँ चिनजान साथीकोमा गएर बस्छु, कहिले म धर्मशालामा पनि बसेको छु। म चाहिँ 4 दिन धर्मशालामा गएर मैले मागेर खाएँ। यो कुरा मैले आफन्तहरूलाई कसैलाई भनेको छैन। अब फ्री पाउँदा त यस्तो मुस्किल छ भने फ्री पाएन भने झन् कति मुस्किल होला मलाई।
अहिले सरकारले फ्री गरिदिने भनेको छ, थाहा पाउनु भएको छ?
अब फ्री त गरिदिने भन्नुभएको छ, अब खोइ अब सदाको लागि गर्ने हो कि अब 1-2 वर्ष मात्रै थप्ने हो कि फेरि
सदाको लागि भन्नुभएको छ, तर डायलिसिस फ्री भए पनि तपाईँहरू आउन जान बस्नु पर्यो, खानु पर्यो, आफै गर्न सक्नुहुन्न, धेरै समस्या छन्।
हजुर धेरै समस्या छ। अब त्यो मेसिन मात्र फ्री दिएर त हुँदैन, हामीले त अब धेरै औषधिहरू खानु पर्यो, फेरि औषधिहरू पनि महँगो महँगो छ, खाना खानु पर्यो, भाँडाकुँडा किन्नु पर्यो, भाडा तिर्नु पर्यो, पानी किनेर खानु पर्यो, हरेक सबै थोक गाडी भाडा ओहोरदोहोर गर्दा मलाई अब म माथि चुलीखेलमा बस्छु कपनको, अनि मेरो डायलिसिस भनेको उता ललितपुरमा छ सुमेरुमा, अनि ओहोरदोहोर गर्दा मलाई त लगभग 200 जान्छ।
तपाईँलाई सुमेरु नै गर्नुपर्छ भनेर सरकारले तोकिदियो कि तपाईँ आफूले रोज्नु?
सरकारले तोकिदिएको होइन, मलाई त्यो हस्पिटलबाट तोकिदियो, उता पालो पाएन, अनि उता दिउँसो पालो पायो, उता हालिदियो मलाई।
ए,
अनि त्यसरी धेरै समस्या छ।
अनि खर्च अहिले कसरी थेगिराख्नु भएको छ?
खर्च अस्ति मैले भर्खरै अब मेरो नाममा दुईवटा जग्गा पाएको थिएँ पाहाडमा, अब त्यस्तो दुर्गममा अब बिक्री हुँदैन हाम्रोतिर त, अनि त्यो पनि एउटाको अब एउटा जग्गाको 1-1.5 लाख भेट्छ बढीमा। अनि अस्ति एउटा जग्गा बेच्यो, अनि त्यसले अहिले धाम्दैछु, अब त्यो पनि सक्न आँट्यो। अनि अब फेरि अर्को बेच्नलाई फोन गरेको, अनि अस्ति ब्लड लिनलाई मैले उता एकजना उता साथीसँग रोएर कराएर उ गरेको, अनि मलाई 3000 सापट्टि दियो, अनि मैले त्यो 3000 लिएर ब्लड 2 पोका किनेर अस्ति हालेर आयो। धेरै समस्या छ हजुरमा। यो नेपालमा जति मृगौला पीडितहरू छन् तीमध्ये एकदम विपन्न, एकदम कमजोरी चाहिँ मै छु जस्तो लाग्छ सर। किनकि म एउटा जातीयगतको हिसाबले पनि म पछाडि छु। मलाई भोटे भनेर सबैले घृणा पनि गर्छ, हेप्छ पनि। म हस्पिटलमा पनि भोटे भनेर मलाई हेप आउँछ सिस्टरहरूले।
ए, व्यवहार अलि हेपा प्रवृत्तिको गर्छन्।
हजुर म एउटा तर त्यही पनि म मान्दिनँ। म किन मान्दिनँ भन्दाखेरि म पनि अब पढे लेखेको त छैन होइन, म अलिअलि घुमेको छु, त्यही भएर मलाई यति नेपाली बोल्न आएको हो।
तपाईँले कसैले हेप्यो कि हेपेन भन्ने कुरा त बुझ्न सक्नुहुन्छ नि, त्यो त सबैले बुझ्छ होइन?
हजुर म हजुर बुझ्छु, मैले बोल्न नसके पनि मेरो मनमा त बुझ्छु नि म। अब उनीहरूले हेपेको हो कि नहेपेको हो त्यो म त सबै बुझ्छु। अब सरकारले सकभर यो डायलिसिस चाहिँ जीवनभरि फ्री गरिदिए हुन्थ्यो भन्न म चाहन्छु। अनि यो मात्र नभई साथसाथमा यो कतिपय अब डायलिसिस मात्रै हुँदैन, झन् त्योभन्दा अलिकति राम्रो त अब यो हामीले ट्रान्सप्लान्ट गर्न सकियो भने झन् प्रत्यारोपण गर्न पाइयो भने झन् राम्रो।
प्रत्यारोपण गर्न पाइयो,
अब त्यो पनि एउटा स्व इच्छाले दिन पाउने चाहिँ त्यो कानुन राखिदिएको भए पाउँदैन, त्यो राखिदिएको भए झन् राम्रो हुन्थ्यो।
अहिले स्वेच्छाले पाउँदैन। त्यसको बारेमा तपाईँलाई केही थाहा छ कि यस्तो छ नियम, यस्तो भइदिएको भए हुन्थ्यो?
नियम मलाई थाहा भएन खोइ, अब त्यो ब्रेन डेथ के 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 भन्थ्यो। अब ब्रेन डेथ त अब त्यो त अब एक डेढ घन्टामा त मरिहाल्छ त्यो किडनी त
ब्रेन डेथ भएको बिरामीबाट किडनी ल्याउने र अरूलाई दिने भन्ने आफन्तबाट सहजै लिन पाइने व्यवस्था भयो भने चाहिँ सजिलो हुन्छ, अथवा दिने कोही भयो भने सजिलो हुन्छ भन्ने तपाईँको कुरा।
दिने भन्ने त्यो। हजुर। अनि मैले भन्न खोजेको चाहिँ अब सकभर यो चाहे जोसुकै होस्, सो इच्छाले दिन आउने आयो भने चाहिँ त्यो चाहिँ पाउनु पर्यो भन्ने।
पाउनु पर्यो। अहिले रोक्छ, नियमले रोक्छ।
हजुर, अहिले नियमले रोक्छ, बकाइदा रोक्छ,
ए, जो पाए त्यहीले दिन्छु भने पनि नि लिन पाइँदैन।
पाइएन पाइएन, त्यो चाहिँ बकाइदा रोक्छ अहिले।
तपाईँको कुरा मृगौला पीडित प्रधानमन्त्री हुनुहुन्छ, यो एउटा अवसर पनि हो, उहाँले सुनिदिनु हुन्छ भन्ने हामी अपेक्षा गर्छौँ।
हजुर।
अवस्था चाहिँ कस्तो छ?
मेरो त गाह्रो नै छ मलाई, बेला बेलामा गाह्रो भइरहन्छ। झन् अस्ति पनि डायलिसिस गर्दा गर्दै गाह्रो भएर इमर्जेन्सी गङ्गालाल लैजानुभयो। अनि दिनभरि उहीँ राखेर अनि बेलुका 7 बजी लिएर आउनुभएको घरमा। अनि मुटुमा पनि खराबी देखिएको छ, मुटु नि अब भइरहेछ, मुटुमा नि खराबी देखिएको छ अलिअलि, औषधि खानुपर्छ भन्नुभयो त्यहाँको डक्टरले पनि। अनि अहिले औषधि खाइरहेको छु मुटुको पनि। हजुर
डाक्टरले के भन्नुभयो? मृगौलाको कारणले मुटुमा समस्या देखेको भन्नुभयो कि मृगौलाको कारणले नभई भिन्दै हिसाबले देखियो भन्नुभयो?
हजुर हजुर, त्यही मृगौलाकै कारणले भन्नुभयो। अनि यो फिस्टुलाको कारणले त्यो अब झनन्न गरिरहन्छ अरे, अनि त्यसले गर्दा तपाईँको मुटुलाई पनि खराब गरेछ भन्नुभयो। अनि त्यहाँ दिनभरि उहीँ बसेर अनि बेलुका आएको घरमा औषधिहरू खाइरहेको छु अहिले। हजुर
तपाईँको यो गाला चाहिँ अलिअलि सुनियो सुनियो जस्तो भएको छ, त्यो चाहिँ
हजुर, सुन्निएको।
रोगकै कारणले गर्दा?
हजुर, रोगकै कारणले सुन्निएको। अहिले त अब पैसा अब सापट खोज्दा खोज्दा अब कसैले पनि नदिने भइसक्यो नि त, धेरै भइसक्यो। अनि कसैले नि वास्ता गर्दैनन्। अनि बिहान अब काममा जानुहुन्छ, बेलुका आउनुहुन्छ। अनि त्यति अहिले पनि काममा जानुभएको छ। अनि ठुलो छोरीलाई साथी लिएर आएको यहाँ आएको। अनि ऊ चाहिँ त्यहाँ मामा घर छ, त्यहाँ गएर बसेर चाहिँ अनि म चाहिँ यहाँ बोल्न भनेर आएको। अब केही कुरा राख्न पाइन्छ कि केही हुन्छ कि भनेर।
अहिले सरकारले डायलिसिस फ्री गराउने भने पनि त्यतिले मात्रै नपुग्दो रहेछ, धेरै गाह्रो रहेछ।
गाह्रो छ नि हामीलाई, धेरै गाह्रो छ नि। त्यतिले मात्रै अब त्यही पनि अब उहाँहरूले भन्नुहुन्छ अब के भन्छ फेर्नुपर्छ, फेऱ्यो भने राम्रो हुन्छ भन्नुहुन्छ। अब हामीसँग पैसा नि हुनु पऱ्यो फेर्नलाई होइन।
भनेको मृगौला कसैले दियो भने राख्ने, प्रत्यारोपण गर्ने कसैले दिन्छु भन्नुभएको छ तपाईँलाई?
हजुर, त्यस्तो छैन, कोही पनि छैन त्यस्तो दिन्छु मान्छे पनि तयार हुनु पऱ्यो, छैन।
मान्छे पनि तयार हुनु पर्यो।
अनि मेरो मम्मीले दिन्छु भन्नुभएको थियो, उहाँ पनि अब बिरामी हुनुहुन्छ अनि मिलेन। अनि त्यही भएर
भनेको बेला फेर्न पाइएन कि अहिले बिरामी हुनुभयो?
होइन, अहिले पहिल्यैदेखि नै बिरामी हुनुहुन्थ्यो अलिअलि त, त्यही पनि म दिन्छु भनिरहनु भएको थियो। अनि अब बिरामी हुनुहुन्छ, मलाई नदिने, म नलिने भनेर अनि भने। अलि हाइट पनि सानो हुनुहुन्छ क्या, सानो हुनुहुन्छ, अनि मिल्दैन होला, होस् नलिने भनेको।
ए,
अनि डक्टरहरूले चाहिँ हुन्छ आफ्नो मम्मीको लिँदा भन्नुभएको थियो। अब मम्मीको लिँदा पनि पैसा लाग्ने रहेछ धेरै। अनि अब 8-9 लाख रुपियाँ लाग्छ भन्नुहुन्थ्यो क्या अरे डक्टरहरूले।
कति जति लाग्दो रहेछ प्रत्यारोपणको लागि?
हजुर, अनि अब त्यत्रो पैसा त हामीसँग छैन, अनि हामीले त सक्दैनौँ भनेर अनि नलिएको।
तपाईँलाई थाहा छ अहिलेको प्रधानमन्त्रीको मृगौला चाहिँ प्रत्यारोपण गरिया हो, अरूले दिएको मृगौला लिएर उहाँ जिराख्नु भएको छ।
हजुर हजुर
हामी आशा गर्छौँ तपाईँ जस्तै पीडितले अरूको पनि मृगौला लिएर जिउन पाउने वातावरण निःशुल्क उहाँले बनाउनुहुन्छ।
हजुर हजुर, बनाइदिए त धेरै राम्रो हुन्थ्यो नि हामी जस्ताहरूलाई। अब बिहान काम गरेर बेलुका खानुपर्ने मान्छेहरूलाई त गाह्रो हुन्छ। अब त्यत्रो पैसा कहाँबाट खोजेर ल्याउने? अब आफ्नो आफन्तहरूले पनि हेर्दैन रहेछन्, धेरै बिरामी भएपछि त वास्तै नगर्ने रहेछन्,
मरेपछि जुम्राले त छोडेर जान्छ कविताजी, तर पनि समाजमा सहयोगीहरू थुप्रै हुनुहुन्छ।
जान्छन्। हजुर हजुर हजुर, त्यस्तो पाए त धेरै राम्रो हुन्थ्यो हामीहरूको लागि, हामी जस्ताहरूको लागि होइन।
कविताजी, तपाईँको मृगौला प्रत्यारोपण गर्ने जुन चाहना छ त्यो पुरा होस्, निःशुल्क होस्, तपाईँलाई दान दिने पनि भेट्युन्, आमाको स्वास्थ्यले पनि साथ दियोस्, हामी कामना गर्दछौँ।
हजुर, हस्, धन्यवाद हजुर, मिडियाहरूलाई सबैलाई धन्यवाद।
भोगबहादुर गुरुङ 50 वर्षको हुनुभयो। उहाँको मूल घर चाहिँ स्याङ्जा हो। अहिले भैरवा बस्दै आउनुभएको छ। उपचारका क्रममा काठमाडौँमा हुनुहुन्छ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँको अहिले अवस्था के कस्तो छ?
मेरो अब त एकदम जटिल छ, एकदम दुःख थियो। बा बुढो छ, 90 सालको,
90 वर्षको हुनुभयो।
90 वर्षको हुन्छ। अब आमा छ 75 वर्षको, त्यो घरमै छोडेर आएको छु म। श्रीमती र म यहाँ काठमाडौँमा भाडामा कोठा लिएर बसेको।
तपाईँहरूको आय स्रोत चाहिँ के हो?
आय स्रोत केही छैन मेरो। इन्डियामा मैले सर्भिस गर्थ्यो, 25-26 साल प्राइभेट नोकरी गर्थ्यो। जब गर्दा गर्दै म ब्लड प्रेसर भयो, प्रेसर हुँदै हुँदै म दुईवटा मृगौला फेल भएर म दिल्ली हर जग्गा देखाएँ। आखिरमा सिधै काठमाडौँ आएर एकदम डायलिसिसै गरेँ। भोलि कसैको पनि हुनसक्छ मृगौला बिमारी, यो हो कि मलाई भयो मेरो छोरालाई हुन्छ भन्ने पनि हुनसक्छ, यो सबैले हुनसक्छ मृगौला बिमारी, यो नै कसैले पनि हुनसक्छ, यो थाहा हुँदैन।
अहिले हेरिराखेको दर्शकमध्ये जसले मृगौला जाँच गराउनु भएको छैन, भगवान्ले भलो गरेर त्यस्तो नहोस्, तर बिराम लागिसकेको हुनसक्छ।
लानु चेक गर्न पर्यो 6 महिनामा सालमा आफ्नो किडनीको बारेमा, ब्लड प्रेसर के छ, हेमोग्लोबिन कति छ भन्ने चेक गर्न पर्यो। अब हामी सरकारी रेटमा पनि चेक गर्न सक्छौँ नि, टेकुमा गएर त्यहाँ गएर चेक गर्ने आफ्नो शरीरको बारेमा। अब नेपालमा खानेको कुरा सबै विषालु छ। अब मासु त्यस्तै, अब मासुबाट पनि धेरै विषालु छ। अहिले निःशुल्क डायलिसिस गरिदियो, त्यो छिटोभन्दा छिटो लागू गरिदिनुहोस्। सबैको पैसा लागेको छ होइन, कोही भाइ बहिनीको दिदी बहिनीको सकिसकेछ, कोही 3 साल 5 साल पैसा तिरेर पनि गरेछ। छिटो भयो भने तिनीहरूको पैसा पनि अलि बच्छ।
हुन्छ, यो तपाईँको आग्रह चाहिँ ओलीजीले सुनेर थप केही होस्, हामी अपेक्षा गर्छौँ।
त्यही होइन, मैले होइन भाइहरू सबैको लागि म सबै मृगौला बिमारी ओलीज्यूलाई धन्यवाद, नमस्कार, भगवान मान्छु।
रिन्जिङ तामाङको घर रामेछाप हो। उहाँ मृगौला पीडित हुनुहुन्छ, डायलिसिस गराइराख्नु भएको छ। अब हामी तामाङजीसँग पीडा साट्नेछौँ। अहिले कस्तो छ दाइ?
मेरो एकदम पीडा गहिरो छ। अब दुईटा छोरा छ, अब आफ्नो भविष्य त बिग्रियो बिग्रियो, दुईटा बच्चाको पनि भविष्य बिग्रियो, श्रीमतीको नि बिग्रियो, कसरी भन्नु? अब अलिअलि आफूले कमाएर खुवाउने आफ्नो हालत यस्तो, अब त्यो दुईटा बच्चा नपढाउनु सक्ने होइन, आफू त बिग्रियो बिग्रियो, अब न त्यो बच्चाको भविष्य मैले के गर्ने? तैपनि अब सरकारले यतिसम्म गर्यो कि अलिकति हामीलाई आशा लाग्यो, यो चाहिँ डायलिसिस अब केही निःशुल्क हुन्छ भन्ने ठुलो आशा लाग्यो। तर यो सरकारलाई पनि धेरै धन्यवाद र मिडियालाई पनि धन्यवाद। सबैले त्यो भन्छ नि ट्रान्सप्लान्ट गर्नु, अब किन यस्तो समस्या किन बोकेर बस्छ भन्छ। अब त्यो भन्ने हामीले अब कसरी चाहिँ लिने, त्यो गएर दोकानमा किन्ने चिज होइन,
मृगौला किन्न पाइँदैन,
पाइँदैन। अब हो बुवा आमाको ठिकै उमेर मिलेर, उमेर भन्दाले अब त्यस्तै 60 वर्षसम्म भएको भए बुवा आमाको पनि होइन, अब उनीहरूलाई ठिकै छ भने उनीहरूको स्वास्थ्य राम्रो छ भने त दिनु मिल्थ्यो होला। अब बुवा आमा पनि वृद्धकाल पुगेको, अब उनीहरूको नै त्यस्तो छ, भोलि
मृगौला कसैले दिन चाह्यो भने पनि पाउन गाह्रो रहेछ।
पाउन गाह्रो एकदमै। अब बुवा आमालाई चाहिँ अब त्यो भनौँ त भोलि उसको भविष्य के होला होइन, वृद्धकाल पुगेको। अब हामीले अब ट्रान्सप्लान्ट गर्न आरू बारो ल्याउनलाई अब त्यो किनेर दोकानमा पाउनु एक त त्यो पाउँदैन, पाए पनि अब हामीले पाउने रहेछ भनौँ भने नि हामीसँग आर्थिकको कमी हुन्छ। अब त्यो भनौँ न हजुर, अब त्यो 1-2 हजार चिजमा पाउने चिज होइन होइन, 1-2 हजार पाउने भए पो होइन, ऋणपान गरेर नि 1-2 हजार लिएर चाहिँ किनेर हामीले यसो गरौँ भने अब त्यसको मूल्य कति हुन्छ?
मृगौला दान गर्ने विधि बसाल्नु पर्यो।
अब त्यो सुन्यो भने झन् पीडामाथि झन् पीडा थपिन्छ। अब के गर्ने? अब यसमा चाहिँ कसो भने न मर्नु सक्ने न बाँच्नु सक्ने होइन, यो धेरै पीडा एकदमै गहिरो छ।
हामी त्यही कुरा अभिव्यक्त गर्नका लागि तपाईँहरूलाई हामीले कार्यक्रममा बोलाएका हौँ। आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ।
हजुर, धन्यवाद।
अब हामी स्याङ्जाका सन्तबहादुर थापाको पीडा साट्दैछौँ, जो उमेरले 32 वर्षको हुनुभयो, तर दुवै मृगौला ड्यामेज भएका कारण जीवनको कठिन मोडमा हुनुहुन्छ। अहिले तपाईँको अवस्था कस्तो छ?
अवस्था डायलिसिसमा राम्रै छ। अनि त्यसपछि डायलिसिस भएन भने, समयमा भएन भने गाह्रो हुन्छ, सास फेर्न गाह्रो हुन्छ, खुट्टाहरू सुन्निन्छ, अनुहार फुलिन्छ, अनि जो कि त्यसले गर्दाखेरि अलिकता समयमा नै डायलिसिस गर्नुपर्छ।
हप्ताको कतिचोटि गर्नुहुन्छ डायलिसिस?
हप्ताको दुईचोटि गर्छु मैले, कहिले तिनचोटि डक्टरले भन्नुभएको थियो, आर्थिक अवस्थाले गर्दाखेरि मैले दुईचोटि नै गरिरहेको छु। त्यसमध्ये पनि कहिले गर्छु कहिले गर्दैन, बिचबिचमा छोड्नुपर्छ किनकि आर्थिक स्थितिले गर्दाखेरि।
पैसा नहुँदा चाहिँ तपाईँले भनेको समयमा गर्न सक्नुहुन्न अथवा हेलचक्राइले हो कि?
पैसा नहुँदा चाहिँ सकिँदैन। नै हेलचक्र होइन, आर्थिक अवस्थाले मेरो बुवा आमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, स्याङ्जा हो, पहाड गाउँमा, उहाँ पनि बुढाबुढी हुनुहुन्छ। आर्थिक स्थिति मेरो सपोर्ट कोही पनि छैन, त्यसले गर्दाखेरि बेला बेलामा त्यस्तै गर्नु छोड्नुपर्छ भनौँ।
अहिले हामीसँग मदन कुमारी महर्जन हुनुहुन्छ, पिलाछीबाट आउनुभएको। उहाँका पीडा पनि कहनै पर्ने तर कहन नसकिने खालका छन्। केही छिन हामी उहाँका पीडा साट्ने प्रयास गर्नेछौँ। घरमा को को हुनुहुन्छ?
घरमा आमा छ, बा छ, बा त बिरामी भयो, अनि भाइ दुईवटा छ, बुहारी दुईवटा छ, अनि बहिनी छ। यिनीहरू मैले गरेर उनीहरूलाई धेरै दुःख भयो।
तपाईँ माइतमा बसिराख्नु भएको छ?
माइतमा म बिहा गर्ने 2058 सालदेखि मलाई यो रोग लागेको। औषधि उपचार गर्दा गर्दा ओखतीले राम्रै गरिराख्नु भएको थियो मलाई। अनि पछि अन्तिममा मलाई साह्रै उ भएर मलाई डायलिसिसमा जानु पर्यो। मलाई डायलिसिसमा जानलाई पनि भर्ना हुनलाई मसँग पैसा थिएन। मलाई कसैले सहयोग गरी कसले गर्छ कि भनेर मैले यसो कसरी जाने कसो गर्ने भनी मलाई सबै घरको परिवार तिमी चिन्ता नमान, हामी तिमीलाई सहयोग गर्छौँ, तिमी मुख बार होइन, हामी तिमीलाई सहयोग गर्छौँ, तिमी चिन्ता नमान, हस्पिटलमा जाऊ, राम्रो उपचार गर्नुपर्ने, सब मलाई सहयोग गर्नुपर्छ। घरले मात्रै सहयोग कति गर्ने, दुई दुईजना बिरामी छ, कहाँबाट आउँछ?
तपाईँको विवाह नै भएन कि?
गरेन
ए, यही रोगको कारणले गर्दा
रोगलाई गरेन मलाई घरमा।
5 महिनादेखि तपाईँ आफैले चाहिँ डायलिसिस गर्नु।
अहिले पैसा गरेर
अब चाहिँ सरकारले निःशुल्क गराउँछौँ हामी जीवनभर भनेको छ।
हजुर, त्यो मलाई त्यो सरकारले दिनुभएकोमा त्यो श्री केपी शर्मा ओलीलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो प्रचण्डजीज्यू, हाम्रो मेघराज नेपालीज्यू, हाम्रो माधव कुमार नेपाल, सबै सरकारलाई मेरो तर्फबाट धेरै धेरै निःशुल्क गर्नुभएको पनि हाम्रो मृगौला पीडितको सबैबाट मेरो धन्यवाद छ हजुर। सबै
तपाईँको अरू समस्याहरू के के छ दिदी?
धेरै समस्याहरू कहाँबाट आउँछ, कसरी आउँछ। अहिलेसम्म त बहिनीसँग 1 लाख रुपियाँ ऋण लिएर गरेको 4 महिना भइसक्यो, सकिहाल्यो नि पैसा। अनि अब त मेरो कहाँबाट आउँछ, कसो गर्नु भनेर मनमा त लाग्छ नि। हामी कहिलेकाहीँ त त्यसै पनि खाउँ जस्तो लाग्छ, पाइँदैन। कहिलेकाहीँ झुन्डिनु मन लाग्छ, कहिलेकाहीँ पोखरामा गएर यो डेभिड फर्ममा हाम फालेर मरौँ कि निःशुल्क यो केही भएर यो हजुरहरूले यो सरकारले नदिएको भए धेरै जाने मान्छे जाने थियो। डायलिसिस गर्दा गर्दा मेरो टाउको पनि यस्तो भयो, के गर्ने हो यो? अब डाक्टरलाई देखाउँ भने पनि डाक्टरलाई अब 3 चोटि गर्नु भन्छ।
तपाईँको रौँ छैन अहिले कपालमा, त्यो चाहिँ
चिल्लाएर कस्तो हुन्छ, कसैलाई के रोग हुन्छ, कसैलाई के हुन्छ, सबैको एउटै हुँदैन, स्वास्थ्य पनि सबैको एउटै हुँदैन। मलाई चिल्लाएर डाक्टरले देखाउँ भने ल तिमीलाई 3 चोटि गर्नु पर्यो। 3 चोटि, एकचोटि दुईचोटि गर्नलाई पैसा कहाँबाट पाउनु, 3 चोटि कहाँबाट आउँछ मेरो, कहाँबाट?
हप्ताको 3 चोटि।
अहिलेसम्म त बहिनीहरूले यताउति गरेर कसो मैले गरेर घरको मान्छे मेरो बहिनीसम्म बिहा गर्नु पाएन।
तपाईँको बहिनीले बिहे गर्नुभएको छैन तपाईँकै लागि भनेर?
छैन। मेरो लागि अब मेरो लागि मैले गरेर सबै घरको परिवारलाई दुःख दियो। तर मलाई घरको परिवारले मलाई कसैले पनि मलाई चित्त दुखाएन, सबैले माया गरेर म अहिलेसम्म जिउँदो छ।
तपाईँको परिवार, तपाईँको बहिनी देवताको रूपमा हुनुहुँदो रहेछ।
त्यही मायाले म अहिलेसम्म बाँचिरहेको छु। हजुर, तिमी चिन्ता नमान, हामी हेर्छौँ तिमीलाई, जसरी भए पनि तिमी हेर्छौँ मुखबाट, तिमी यस्तो चिन्ता नमान भने
मुक्त बार्नु भएको छ।
घरको मायाले परिवारले मात्रै म बाँचिरहेको छु।
ए, आत्मबल बढाउन परिवारको मायाले।
हजुर, आत्मबल बढाउने भनेकै घरको परिवार, त्यही आत्मबलले मात्र
तपाईँलाई परिवारले दूर दूर गरेको भए, हेला गरेको भए जीवन निकै कठिन हुनु।
म जीवन कठिन हुन्छ मलाई,
परिवारको भूमिका महत्त्वपूर्ण छ। अरू पीडितको परिवारजनले पनि यो हेरिराख्नु भएको छ भने उहाँहरूले पनि ख्याल गर्नु पर्यो।
एकदम महत्त्व छ। ए यस्तो अवस्था आउँदैन, म जस्तै अलिकति जे होस्, अलिकति जे होस् न होइन, राम्रै हुने।
तपाईँ यस मानेमा चाहिँ भाग्यमानी हुनुहुँदो रहेछ दिदी।
म भाग्यमानी छु, हजुरहरूसँग कुरा गर्नु पाएछ मैले होइन। अब एउटा कुरा अब रोग लगाएर पनि दुःख पनि भयो, सुख पनि भयो। नेताजीहरूलाई भेट्नु पायो, प्रधानमन्त्रीज्यूलाई भेट्नु पायो, कमरेड प्रचण्डज्यूलाई भेट्नु पाउनु भयो, मैले हजुरहरूसँग भेट्नु पाउनु भयो, विभिन्न ठाउँमा सम्पर्क गर्नु पाएँ मैले। अब दुःख पर्नेको सुख पर्ने, अब जे भए पनि मलाई राम्रो होस्, फलोस् फुलोस्, हजुरहरूलाई पनि राम्रो होस्, मलाई पनि फलोस् फुलोस् होइन।
हस्, तपाईँको यो सकारात्मक सोचप्रति हामी धन्य छौँ। मसँग अहिले सुनिल चौधरी हुनुहुन्छ। उहाँको घर दाङ हो। 19 वर्षको मात्र हुनुभयो। परिवारको एक्लो छोरा हुनुहुन्छ। बुवा आमाले निकै माया गरेर हुर्काएको एउटा सन्तान यति बेला मृगौला ड्यामेज भइसकेपछि जीवनको अत्यन्त कठिन अवस्थामा हुनुहुन्छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। सुनिल, अहिले कस्तो छ?
अहिले त ठिक छ।
अहिले त महा कर्रा बावै सबकुछ जग्गा जमिन बेचके उपचार करता त। आजकल त जग्गा फिर सब कोरा राखल।
कति बेच्नुभयो अहिलेसम्म जग्गा जमिन?
अहिले त 4-5 कट्ठा बेच रखले। अब अक्को नहीं हो, अक्को नहीं हो। अब जग्गा मम्मी बुवन की फेन अब है जामी काम करके जीव पालता त। कब औषधि कहीं पैसा नहीं रहत, कब भर्ना हुई पैसा नहीं रहत, अस्ते तो हो।
4-5 कट्ठा जग्गा थियो, त्यो पनि बेचेर सकियो।
सक्यो।
बुवा आमा दुवैजना ज्यालादारीमा काम गर्नुहुन्छ।
हो।
तपाईँलाई मृगौला ड्यामेज भयो भन्ने कहिले थाहा भयो?
मौसिर।
यही गएको मङ्सिर?
होइन, अर्को के
पोहोर सालिक मङ्सिर।
हाँ, पोहोर सालको मौसिरमै होइलस पता।
उपचार कहाँ होइल त?
उपचार इन्डिया गइल रहूँ, इन्डिया फेन 3-4 लाख होरा गेलस। तब यहाँ नेपाल में पठा देहल फेन आप उपचार करक नेपाल में आके फेन 5-6 लाख होरा गेल।
8-10 लाख त तुहिन उपचारमा चल गिल।
हाँ, वही से बढ़ती गेल बा। 15-16 लाख पुग राखल। अब 15-16 लाख पूरा राखल। अब जगह फेन नहीं हुआ, कबो चाउर नहीं रहत खैना, वही ठन ठन खेतवा रहे तो चाउर खाई। अब चाउर नहीं हो, कबो भूखले रहथूँ।
भोकै पनि बस्नु परेको छ।
हो।
अहिले काठमाडौँमा को को बस्नुहुन्छ?
मम्मी बुवा, मम्मी पनि काम गर्न जान्छ, बुवा पनि काम गर्न जान्छ, अनि साँझ साँझ आउँछ।
तपाईँलाई रोग लागेपछि काठमाडौँ आएको कि पहिल्यै आइसक्नु भएको थियो?
रोग लागेपछि आयो काठमाडौँ।
तपाईँ पढ्नुहुन्थ्यो?
8 कक्षामा पढ्थेँ, पढ्दा पढ्दै यो रोग लाग्यो।
पढाइ त तपाईँको फेरि भएको छैन होला।
भएको छैन।
तपाईँलाई अहिले समस्या चाहिँ के के छ खास? अब अन्न नभएर खाना नपाएको पनि कुरा गर्नुभयो, डायलिसिस उपचार फ्री हुन्छ, निःशुल्क हुन्छ भनेको थाहा पाउनु भएको छ?
पाछु त्यति गरिदियो भने अलि सजिलो हुन्छ कि, डायलिसिस फ्री गरिदियो भने अलि सजिलो हुन्छ कि भनेर आश छ। त्यति भए त अलिअलि काम गरेर पनि पालौँला। अब खाना बस्न पनि छैन, कोठा भाडा तिर्ने कहाँ हो।
तपाईँसँग त उमेर छ, दिन छ, यदि रोग निको भयो भने तपाईँले धेरै गर्न सक्नुहुन्छ।
हो।
तपाईँले प्रत्यारोपण भन्ने सुन्नु भएको छ?
सुनेछु।
त्यो अरूले दिएर हाल्न मिल्छ भन्ने तपाईँको त्यस्तो चर्चा केही भएको छ?
हुन त थियो, आमाको चेक गरेको, आमाकै ऊ भइहाल्यो, मृगौलामा खराबी देखाइहाल्यो, त्यही भएर भएन। आमाको मिलेको थियो, त्यही भएर भएन। त्यो जग्गा बेचेर उपचार प्रत्यारोपण गर्न भनेको थिएँ। अब त्यो प्रत्यारोपण गरेको सबै पैसा पनि सिद्धियो।
प्रत्यारोपण गरेको भन्नाले तपाईँको
गर्नको लागि जग्गा बेचेको थियो, त्यो सबै सिद्धियो।
ए आमाको मिल्छ मिल्दैन भन्ने थाहा नपाइकन जग्गा बेच्नु भएको थियो कि?
मिल्छ भनेर।
ए पछि चाहिँ मिलेन।
मिलेन। बी पोजिटिभ चाहिँ मिलेको थियो, पछि भरे मिलेन।
तपाईँलाई कसैले मृगौला दियो भने तपाईँको मृगौला मिल्यो भने चाहिँ धेरै तपाईँको जीवनमा चाहिँ उपचार हुने, त्यसपछि तपाईँले नयाँ जीवन पाउने सम्भावना त छ नि।
त्यो एउटा छ। अब कसको हाल्ने वा।
मृगौला दान भन्ने सुन्नु भएको छ?
सुनेको छु।
हस् सुनिलजी, तपाईँ आइदिनु भयो, हामी आभार व्यक्त गर्छौँ। सुनिल चौधरीको उमेर धेरै भएको छैन। सरकारले मृगौला दानका बारेमा नीति नियम राम्रोसँग ल्याउने हो, कार्यान्वयनमा लग्ने हो भने कैयौँ मानिसहरू जो अकालमा मृत्यु हुन्छन्, जसको मृगौला खराब भइसकेको हुँदैन, जस्तै ब्रेन ड्यामेज भएको व्यक्तिको मृगौला प्रत्यारोपण योग्य हुन्छ भनिएको छ, त्यस्ता कैयौँ मानिसहरूको मृगौला सुनिल जस्ता नवयुवकहरूलाई बचाउनको लागि काम लाग्ने गर्दछ। यसतर्फ राज्यको ध्यान जाओस्। केपी शर्मा ओली नेतृत्वको सरकारले डायलिसिस निःशुल्क गराउने भनिसकेपछि मृगौला पीडितहरूमा निकै ठुलो उत्साह जागेको छ। तर प्रधानमन्त्री केपी ओली आफै पीडित हुनुहुन्छ र उहाँले मृगौला पीडितका कैयौँ समस्याहरू हुन्छन् ती बुझ्नुभएको छ। डायलिसिसले मात्रै पुग्दैन भन्ने हेक्का उहाँलाई राम्रैसँग हुनुपर्छ। यसतर्फ पनि उहाँको ध्यान जाओस्। सँगै संविधानमा भनिएको छ समाजवाद उन्मुख राज्य चरित्र हुनेछ। जबसम्म व्यक्ति नागरिक आफ्नो स्वास्थ्य, शिक्षा, रोजगारका बारेमा सुनिश्चित हुन सक्दैन तबसम्म समाजवादको कल्पना गर्न सकिँदैन। यी आधारभूत तीन कुराहरू गाँस, बास, कपास, स्वास्थ्य, शिक्षा र रोजगारको ग्यारेन्टी राज्यले गर्ने गरी निर्णय लियोस्। यसतर्फ कैयौँ शुल्कहरू उठाउन सकिन्छ, त्यसबाट बिरामीहरूको खर्च धान्न सकिन्छ। राज्यले चाह्यो भने कुनै कठिन कुरा होइन। यसतर्फ पनि ध्यान जाओस्। यही अपेक्षाका साथ आज हामीले पीडा ओकल्ने प्रयास गरेका थियौँ, पीडा व्यक्त गर्ने प्रयास गरेका थियौँ, ताकि त्यो पीडाले सिंहदरबारलाई अझ बढी घोचोस्। आजको अध्याय यहीँ बिट मार्दछौँ। नमस्ते।